कुनै बेला भारतको विभिन्न ठाउँमा गाडी हुर्क्याउने जो कि तुलवीर विक जीवनमा के आइपर्यो।
नेपालबाट भारतको हिमाचल प्रदेश सिमलाको फागोदेखि नजिकै एउटा गाउँमा पैसा कमाउन जानुहुन्छ, जो कि तुलवीर विक। दर्शकवृन्द, त्यस्तो केही पनि होइन, ठुलो बिरामी भएको पनि होइन, कहीँबाट दुर्घटना भएको पनि होइन, कहीँ कतै चोट लागेको पनि होइन। एक्कासी यस्तो समस्या आउँदाखेरि अहिले पाइपको नलीबाट सास फेर्ने यो गुजारा चलाइराख्नु भएको छ, बाँचिराख्नु भएको छ, जो कि तुलवीर विक। दिदीसँग म कुराकानी गर्छु र यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, जहाँ कि बुवाको यो पाइप छ होइन, भनौँ न बुवाको यो नली फेर्नसम्म अहिले पैसा छैन, घरमा आर्थिक अवस्था कमजोर छ, छोराहरू सबै छुट्टा भइसके भन्नुहुन्छ, सँगै ऋण छ, लाग्छ कहिलेकाहीँ मरेर गइदिउँ कि जस्तो लाग्छ दिदीले भन्नुहुन्छ। दिदी दुःख नमान्नुहोस् है, हजुरको समस्याको धेरैजनाले हेरिराख्नु भएको छ, सहयोग गरिदिनु हुनेछ। र त्यस्तो अब यो भगवान् पनि यस्तै छन्, कसैले कस्तै दुःख कसैले कस्तै दुःख, यो भावीले लेखेर हो कि दिदी यस्तो भएको है।
के हो के हो बाबु, यस्तै त छ जिन्दगी। अब मान्छेलाई कहिले कस्तो कहिले कस्तो हुने। अब कमाउन गएको मान्छे पैसा कमाउने यताउति गर्ने, घरमा खर्च पानी पठाउने गर्ने मान्छेले अब यस्तो भएर बस्दाखेरि त हामीलाई त कति गाह्रो छ, कति गाह्रो छ। कहिले छोरीहरूले पैसामा ल्याऊ मम्मी अनि पढाइको लागि कापी किताब किन्नको लागि भन्छन्।
घरको
अब कोहीसँग मागेर दिने भने भोलि बिहान दिने पैसा हुन्न, अनि कसले दिन्छ र दिने सापट ल्याएर पनि। त्यही भएर गाह्रो छ, के गर्ने
गरिब भएपछि के लाग्छ वरपर आफन्त छरछिमेकीले पनि के भन्छ,
के गर्ने। अब आफ्नो बुढो कमाउने नभए त सबैले हेर्ने रहेछन्। अब यसको कोहीले कमाउँदैन, कसले दिन्छ र यसलाई पैसा भन्ने हुन्छ। अब छोराहरूले पनि छुटाफाटा भएर गए, अब यसका छोराहरूले दिने छैन नि, यसलाई पैसा दिएर हामीलाई कसले दिन्छ र भन्ने मानेर त होला नदिने, कसैले दिँदैनन् सही सापट पनि।
श्रीमानले पैसा नकमाउने भएपछि सबैबाट
सबैको ऊ हुने रहेछ क्या, हेला हुने रहेछ। कमाउने भए जमाउने भए त अब टाढा टाढा गएर पैसा कमाउने यताउति गर्ने। 5 वर्ष विदेश बस्नुभयो, हामीलाई हर्जा भएन खाना लाउनको लागि। अब अहिले यस्तो हुँदा त अब सबले यसको बुढो यस्तो छ अनि कसले दिन्छ र पैसा भन्ने मान्छन्। बुढो कमाउने नभए कसैले राम्रो मान्ने पनि रहन्छ गाउँघरले, समाजले पनि अब यस्तै त यसको बुढो कमाउने छैन अनि केही माग्न आइछ कि भन्ने यस्तो हुने रहेछ क्या गाउँघरमा गए पनि
यस्तो है हजुरको।
त्यस्तै हुन्छ।
पहिला बुवाले तरकारी खेती मात्रै गर्नुहुन्थ्यो कि अन्य कामहरू पनि गर्नुहुन्थ्यो?
पहिला त 25-30 वर्ष दिल्ली बस्नुभयो, गाडी चलाउनुहुन्थ्यो। अनि हामी पुरै परिवारमा
ए पहिला हजुरको श्रीमान ड्राइभर?
उहीँ बस्नुहुन्थ्यो। त्यही त भन्नु, सडकमा कहिले गाडी चलाएर हिँड्न लागेको देखे पनि रुने, अनि मेरो जिन्दगी यस्तो के भयो भन्ने। गाडी तल सडकतिर कालीमाटीतिर गयो भने कहिले गाडी आउँछन् कोही उताबाटै, मैले पनि यस्तै गर्थेँ भनेर त हिँड्दा हिँड्दै रुने हो त्यो गाडी देखेर। अनि 8 भाइना छोराछोरी पाल्यौँ, हुर्कायौँ, ठुला बनायौँ मजाले छोराछोरीले नि। आमा बुवाले भनेको केही यस्तो गर्ने यस्तो गर्ने बा भन्यो केही सोच्दैनन्, केही पनि गर्दैनन्। अब आफूहरू पैसा कमाउने भएर त होला हामीलाई राम्रै मान्दैनन् घरबाट सबै, अब छुटाफाटा भएर गए।
ए हजुरको श्रीमानले पहिला चाहिँ गाडी चलाउँदाखेरि दिदी के लाग्छ जिन्दगी के रहेछ?
जिन्दगी के रे च्याउ जस्तो रहेछ मान्छेको जिन्दगी त।
हुनेलाई चाहिँ सबैले हेर्दो रहेछन्, नहुनेलाई
हुनेलाई सबै ठाउँबाट छ, नहुनेलाई कहीँबाट हुने रहन्छ, जे गर्छु भने पनि हुन्न।
सबैभन्दा ठुलो पैसा नै रहेछ।
सबभन्दा जिन्दगीभरिमा पैसै रहेछ ठुलो, के गर्ने।
पैसा भइदिएको भए अहिले सबैबाट माया दया पाइन्थ्यो, आफन्त छरछिमेकबाट साथ सपोर्ट पाइन्थ्यो। पैसा नभएपछि
आफ्नै जन्मेका बच्चाले हेला गर्नु लाग्यो त पैसा नभए त्यस्तो हुने रहेछ। पहिलाभरि अब आमा बुवा भने माया माने सबै गरे, अहिले अब हामीसित पैसा छैन हेला गर्नु लाग्यो।
आफ्नै कोखबाट जन्मेका छोराछोरीले होइन। दर्शकवृन्द, दिदी रोइराख्नु भएको छ। यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने हामीले दिएको यो खाता नम्बर, जहाँ कि दिदीको हामीले खाता नम्बर राख्नेछौँ र तपाईँले सहयोग गरिदिनु होला। जहाँ कि उहाँको आँसु एकदमै अमूल्य छ। पक्कै पनि श्रीमान पहिले गाडी चलाउने र पैसा कमाउँदाखेरि सबैले माया गर्ने, सबैले साथ सपोर्ट दिने, अहिले श्रीमानमा यस्तो यस्तो आइलागेपछि दिदीले भन्नुहुन्छ आफ्नै कोखबाट जन्मेका छोराछोरीले पनि हेर्दो रहेछन्, जो कि पैसा छैन भनेपछि। दर्शकवृन्द, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सहयोगी मनहरूसम्म पुर्याइदिनुहोला, जो कि दिदीको लागि केही सहयोगहरू आयो भने बुवालाई बाँच्नको लागि केही यो पाइप फेर्ने सरसँगै उहाँको उपचारको लागि पनि थोरै सहयोग हुनेछ भन्ने कुरा, थोरै सहयोग हुनेछ। दर्शकवृन्द, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र हुन्छ, हामी छुट्टिन्छौँ, अन्तिममा छौँ। यतिखेर तपाईँलाई धेरैजनाहरूले हेरिराख्नु भएको छ।
हजुर।
पक्कै पनि कोही सहयोगी मनहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ, यो आशा हामी राखौँ है।
हजुर।
राम्रोसँग बुवाको केयर गर्नुहोला है।
हुन्छ ल।
छुट्टिन्छौँ, नमस्ते।